के छ, फेरि पनि स्वागत छ वासुदेव मल्लको भ्लगमा, यानि कि गाउँले भ्लगमा। आयो तपाईँहरू सबै सन्चै आरामै हुनुहुन्छ होला। म सन्चै आरामै छु साथीहरू। अनि साथीहरू, आज चाहिँ म काठमाडौँ जान लागिरहेको छु होइन। काठमाडौँ अब चाहिँ नाइटमा बसमा जाने हो। अब चाहिँ कपडा, अब चाहिँ एकछिन, अब चाहिँ रेडी हुन्छु, अनि नुहाइधुवाइ गर्छु, नुहाइधुवाइ गरेर अनि ट्याक्कै काठमाडौँ जाने होइन। पहिलोपटक काठमाडौँ जाँदैछु। ल अन्तिमसम्म हेर्नु होला भ्लग चाहिँ, मेरो चाहिँ रियाक्सन काठमाडौँ पुग्दाखेरिको होइन। अनि नाइटमा जाने हो, नाइटमा वान नाइट पुरा के वान नाइट हिँड्नुपर्छ अरे काठमाडौँ। म अहिलेसम्म 19 वर्ष भइसक्यो, 19 वर्षमा अहिलेसम्म काठमाडौँ गएको थिएन, बल्ल अब जान लागिरहेको छु आज। अब चाहिँ म नुहाइधुवाइ गर्छु अनि ल त्यसपछि भेटौँला है साथीहरू। फाइनली नुहाएँ, नुहाइसकेँ। बाल चाहिँ जे होस् जस्ट दामी भयो नुहाएर। अनि नुहाएर पनि कामै छैन कि यहाँ चाहिँ यहाँको टेम्परेचर कति छ भन्दाखेरि 47 हो कि 46 छ क्या कोहलपुरको टेम्परेचर। यहाँ खुट्टो होइन। ल अब तल जान्छु, मैले के युज गर्छु बालमा हेर्नु है। त्यहीमा जाने हो भने चाहिँ काठमाडौँ।
यति पैसाले पुग्ला तँलाई काठमाडौँ पुग मगाउने होला आज।
तेल लाउँछु अब चाहिँ बालमा,
खर्च धेरै नगरे।
बाइक देखाउँदै जाने बाटो जोया यार। ल साथीहरू, मेरो चाहिँ कस्तो भएको छ कमेन्ट गर्नु है। यत्तिकै हाफमै जाने हो क्या काठमाडौँ। वाह, ह्यान्डसम हुनुभएको छ त्यहाँ झन् सालुभन्दा ह्यान्डसम भिनाजु। ल अगाडि बस आउँछ, बस चढेर हामी जान्छौँ। अहिले ठ्याक्कै हामी कति बजे जान लागेछौँ अनि कति बजे भोलि पुग्छौँ है देखाउँछु। ल 7:09 भएको छ। अब 7:09 बजे यहाँ घरबाट हिँड्छौँ। त्यहाँबाट त्यो 7:30 बजे बसमा चढ्छौँ होला। अनि त्यहाँदेखि भोलि बिहान कति बजे कोहलपुर के अरे कोहलपुर भनेपछि कोहलपुर काठमाडौँ पुग्छौँ, त्यो हजुरलाई देखाउँछु। ल लाग्छ होला एक दिन भनेर चाहिँ 12 घन्टा होइन, 12 घन्टा लाग्छ, 14-15 घन्टा लाग्छ।
14-15 घन्टा।
म चाहिँ पहिलोपटक हो कि कोहलपुर के अरे कोहलपुर आउँछ काठमाडौँ जान लागेको। चाहिँ हाम्रो ब्याग, अर्को ठुलो ब्याग, हामी चाहिँ विदेश जान लागेको छ होइन है, जस्ट किडिङ। दाइ विदेश जान लाग्नु भएको छ, त्यहाँलाई पुर्याउनु जान लागिरहेको हामी चाहिँ भिना साला मिलेर। अनि यस्तै छ लो। सो अहिले काठमाडौँमा कोही हुनुहुन्छ भने कमेन्ट गर्नुहोला, काठमाडौँबाट कोही हेर्नुहुन्छ भने चाहिँ म आउँदैछु, अब गाडीमा देखाउँछु। ब्याग हो यो चाहिँ सुटकेस। अब चाहिँ हामी गइसक्यौँ हिँडेर होइन, अँध्यारो नै भइसक्यो। अगाडि बस आएको छ, त्यो बसमा चढेर जाने हो। अब सिधै बाजुरादेखि सिधै काठमाडौँ, केटो काठमाडौँ घुम्न पाउने भयो एक दिनको लागि। त्यही नै बस चाहिँ है आइसक्यो। अब यसको भित्र बस्छौँ रोड जाने होइन दाजु। यत्रो बसमा पहिलोपटक है म चाहिँ जानु लागेको।
पानी पहिले राखिदिएको छ।
एकदम धन्यवाद। ल
बेसी रहेछ
राख्नु चाहिन्छ कि सामानहरू त। जस मजाको रहेछ एसीवाला होइन, मस्तको। यतातिर घरमा बस्नुभन्दा यो गाडीमा यात्रा गर्नु मजा रहेछ कि होइन, घरमा बस्नुभन्दा त्यहीँ बस्नु मजा रहेछ कि। मस्तको चिल, टिभी पनि रहेछ होइन, सबैको व्यवस्था के।
1500 तिर्न सक्नु पऱ्यो नि त फेरि।
1500 कस्तो मजा आउने रहेछ साथीहरू। पहिलोपटक हो कि म चाहिँ यो डिलक्स बसमा चढेको अनि काठमाडौँ जान लागेको पहिलोपटक हो। साउन्ड बजाइरहेको छन्, कपिराइट लाग्न सक्छ। अहिलेको लागि चाहिँ बाई बाई। पहिले पानीको नि सुविधा हुँदो रहेछ है, पानी यहाँ छ। पछाडि मान्छेहरू धेरै छन्, टन्नै छन् यहाँ। यस्तो छ। 7:26मा हिँड्यौँ, अब चाहिँ भोलि अब कति बजी पुग्छौँ है। मन्दिर सिजी टेम्पल्स। वाह, अनि कस्तो बिस्तारै। नारायण घाट पुगिसक्यौँ फाइनली है। खतरा रहेछ यार।
यस्तरी बसेको थियौँ हामी चाहिँ। अब जुत्ता लाउँछौँ। मर्निङ गाइस सबैलाई। यसै जुत्ता लाउनु पऱ्यो, अनि त्यसो टोइलेटतिर जानु पऱ्यो। अब मेरो अर्को मोजा कहाँ गयो यार? गायब हाने भयो यसमा छैन। अहिलेको काठमाडौँ पुग्यो फाइनल। अहिले चाहिँ 1 बजिसक्यो। तल देखियो भ्याली। हिजो हामी आएको चाहिँ 7:26मा आएको थियौँ, अहिले चाहिँ 1:07। कति घन्टा भयो? 15-16 घन्टा भयो। 15-16 घन्टा लाग्दो रहेछ कि नन स्टप। काठमाडौँ भ्याली चाहिँ तल देखिरहेको छ, देखाउँछु ल। बसबाट झरिसकेको छ है। काठमाडौँ पुगेको पानी नै पर्यो, पानी परिरहेको छ बाहिर चाहिँ, यस्तो खतरा पानी परिरहेको छ। वाह, यस राम्रो रहेछ मौसम चाहिँ। हामी आएको स्वागत गऱ्यो पानीले चाहिँ, राम्रै हुन्छ जे। हामी चाहिँ अटोमा क्या ट्याक्सी नै, अटो हुन्न नि ट्याक्सीमा चढेर जान्छौँ। पहिलोपटक है म चाहिँ काठमाडौँ आएको, मजा आइरहेको छ। 18-19 घन्टा बसियो, अब चाहिँ घरमा गएर सुत्ने हो। दाजु, अब के काम त, पानी पऱ्यो, पानी परेपछि के
रातभरि सुत्ने होइन।
खतरा खतरा छ गल्लीहरू। काठमाडौँ सिटीमा झरिसक्यौँ, अब चाहिँ ट्याक्सीमा जान्छौँ।
होइन नि त यार, मान्छेलाई लगिसकेपछि मान्छेको सामान पनि लग्न पर्छ कि सामानको लग्दैन बसले, लग्दैन।
कति धेरै जनसङ्ख्या है।
अनि बसले लाँदैन, ट्याक्सीले चाहिँ लाने।
नै सामानको पैसा लग्दैन भने क्या बसले।
जाम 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 जाम।
लिइहाल्छ नि, होइन?
एक्स्ट्रा छ भने त लिइहाल्ने।
अनलाइन बोलायो भने आउँछ होला होइन? अब चाहिँ हामी ट्याक्सीमा चढेर जान्छौँ। योमा आएको थियौँ है, यो बसमा पहिलोपटक हो आएको यहाँ।
म
बहुत धेरै छ मान्छे। झर्न बित्तिकै एउटा फ्यान भेटिसक्यो मेरो चाहिँ।
ओभर चार्ज गर्ने
त्यहाँ झऱ्यो त भिनाजु, टोटाको आएर हात मिलाइसक्यो क्या, आएर हात मिलाएर गइसक्यो होइन।
पानी पर्यो। कसले?
खै त्यो ठुलो थियो अरे त्यो।
डिभोर्सले?
यो दाइ हाम्रो दाजुको अब ट्याक्सीमा जान्छौँ हामी चाहिँ भक्तपुर। यहाँदेखि
काले
ए खतरा रहेछ काठमाडौँ, मस्त हो छ, चिल पाराको चिसो क्या। कहाँ जानु लाग्यो? त्यो नि हाल्ने।
हामी यहाँ बाफलबाट हिँड्न लागेको कि भक्तपुर, उहाँ नगरकोट रोड।
मलाई यस्तो पिसाब लाग्यो,
कहाँ
छोडिदिनु भएको भए जाउँ, उता अगाडि कतै रोकिदिनु होला।
कहाँ नगरकोट होइन बे, उहीँ साला उहीँ छन्। ब्याग त छोड्नु पर्यो, यत्रो सुटकेस ल्याएर आएको छु।
त्यो खोल्नु न,
खुलिसक्यो, तान नि त्यो
छैन के।
तान।
ल ट्याक्सीमा चढ्यो है, अब चाहिँ चल्थ्यो काठमाडौँ भ्याली घुम्ने हो अब चाहिँ भोलि।
काम त त्यही हो हेर्काले, म सुटकेस छोडिदिने हो। पानी कति परिरहेको त्यहाँ,
यहाँ चाहिँ पानी परिरहेको छ, जस मजा आइरहेको छ। अब गाडीमा चाहिँ 14, 15-16 घन्टा गाडीमा हिँड्यो, अब चाहिँ ट्याक्सीमा कति लाग्छ थाहा भएन।
घाम लागेको त्यहाँ।
कति बज्यो भन्दाखेरि देखाउँछु है।
भनेपछि बाइकमा लिन आउँदोस् त मलाई।
1:52 भइसक्यो, 2 बजिसक्यो। ल
ल ल, त्यो नगरकोट गयोस् कि त
ट्याक्सीमा बस्दा बस्दा निन्द्रै लागिसक्यो क्या।
बस्दा गाडी
अब जाने हो के अरे फुपूको घर जाने हो, त्यहाँ गएर मस्त सुत्ने हो।
सल्लाह गरी आइपुग्नु सकिन्छ, सल्लाह गरी।
1 घन्टा भइसक्यो, अहिलेसम्म पुगेको छैनौँ क्या, निन्द्रा लाग्यो।
ल आउँदै गर बाटोमा बसिरहेको।
भिड छ लास्टै।
ठिकै छ यता।
फुपू हाई भन्नु।
हाई, भर्खर बासी पुगेको, खरबुजा खान लागेको गरे, गर्मी भयो अरे अनि हाई।
अहिले पुग्यो होइन फुपूको घरमा।
अँ।
डह्रो दामी मजा आयो। तरबुजा खाइरहेको छौँ, चिसोमा चिसो तरबुजा होइन। कोलपुरमा चाहिँ यस्तो गर्मी हुन्थ्यो, चिसो रहेछ।
अरू ठिकै छ। राजु घुम्न।
त्यो हो, एकछिन बाहिरको देखाउँछु है सिन कस्तो भयो। यस्तो छ, माथि छतमा गएर देखाउँछु।
बाख्राकोटबाट रहेछ हामी।
ल अब यहाँ माथि छतमा आइसकेँ, टपमा आएको छु। टपबाट भ्यू देखाउँछ यहाँ चाहिँ। यो चाहिँ हाम्रो फुपूको घर हो क्या, फुपूको घर हो। म चाहिँ यहाँ किन आएको भन्दाखेरि भोलि अर्को भ्लगमा थाहा पाइहाल्नुहुन्छ होइन। ल यस्तो है काठमाडौँ। ल साथीहरू, यस्तो शरीर थाकेछ, निन्द्रा लागेछ, म सुत्छु। ल आजको भ्लग चाहिँ यति गर्छु। हजुरलाई कस्तो लाग्यो? राम्रो लाग्यो लाइक कमेन्ट सब्सक्राइब गर्नु नबिर्सिनु होला। Thanks for watching. ल बाई बाई।